जो पनि सरकारमा जाने, जो पनि सडकमा यसो सुन्यो प्रधानमन्त्री हुने भन्दा तलका कुरै गर्दैन। अलिकति 200 मान्छे कतिबाट पैसा दिएर जम्मा गर्छ, अगाडि उभ्याउँछ, अब म प्रधानमन्त्री नभइकन देश बन्दैन भन्छ। एउटा बिहान बेलुका औषधि खान्छ, दिउँसो प्रधानमन्त्री हुने कुरा गर्छ। यस्तो पनि जमाना आयो। फेरि ताली बजाउने मान्छेहरू पनि अलिअलि पैसा दिएरै ल्याएका मान्छेहरू हुन्छन्, अलिअलि केही फाल्तु पनि के रहेछ जम्मा भएको भनेर हेर्न आउँछन्, ताली बजाउने उनीहरू नै हुन्छ। यस्तो अस्थिरता भयो र यस्तो खालको राजनीति कहिल्यै नगरेका, राजनीति के हो थाहै नपाएका त्यस्ता मान्छेका हातमा राजनीति, त्यसले गर्दा देशमा एउटा अराजकताको, उच्छृङ्खलताको, मनपरी तन्त्रको अवस्था आयो। त्यसै अवस्थालाई ध्यानमा राखेर अब देशमा अस्थिरता हुन दिनु हुँदैन, स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन् सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु, त्यसपछि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ।